म चाहिँ ठिकै छु, सन्चै छु है। अनि हामी चाहिँ ड्युटीको तर्फ गइसकेको छौँ। सो हेर्दै गर्नुहोस् हामीसँग। फ्रेन्ड्स, म चाहिँ यहाँनिर खाजा खाने जग्गामा आइसकेको छु है। यो चाहिँ नारायण स्विट सप हो है। यहाँ चाहिँ हामी खाजा सधैँ खान्छ नि त। सो यहाँ चाहिँ समोसा, पुरी, अन्त तपाईँको के हो यो?
कचौरी।
कचौरी सबै पाउनुहुन्छ होइन। यहाँ चाहिँ एकदमै ताजा टेस्टी मिठो पाउँछ हो। अनि भुजाहरू सबै पाउनुहुन्छ, चिया खाजा सबै राम्रो पाउँछ, मिठाईहरू होइन।
यहाँको एड्रेस?
अनि यहाँको एड्रेस चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि बुक स्टोर, प्रकाश बुक स्टोरको सिधा मुनिलो फ्लोरमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ। आउनु सक्नुहुन्छ।
आउनुहोस् गाइस, यहाँनिर तपाईँहरूले फ्रेस फ्रेस ब्रेकफास्ट पाउनुहुन्छ है। यो भुजाहरू यहाँनिर यसरी पाउनुहुन्छ।
यो चाहिँ हो है रामधुरा गाउँ। र यहाँनिर चाहिँ हिजो अस्ति रोड कार्पेटिङ हुँदै थियो र अहिले चाहिँ रोड कार्पेटिङ कम्प्लिट भइसकेछ र हामी पनि आज यो बाटो हिँड्दैछ। र यहाँनिरको भ्यूहरू चाहिँ यति साह्रो राम्रो देख्दो रहेछ है। यो चाहिँ टुरिज्म प्लेस हो है। तपाईँहरू यहाँनिर आउनु सक्नुहुन्छ। यहाँनिर होमस्टेको फेसिलिटी छ। तपाईँहरू आउनुहोस् यहाँनिर, यहाँको भ्यूको मजा लिनुहोस्। यहाँबाट चाहिँ भ्यूहरू एकदमै राम्रो देख्दो रहेछ है। रोड पनि कम्प्लिट भएछ।
फ्रेन्ड्स, म चाहिँ घर आइपुगिसकेँ होइन। अनि यहाँ चाहिँ हाम्रो पानी एउटा पनि छैन, हेर्नुहोस्। यहाँ भाँडाहरू धुनुपर्ने हुन्छ घर आएपछि होइन। अनि पानी छैन भने चाहिँ केही काम हुँदैन नि त। सो अब म चाहिँ पानी भर्नु जाँदैछु। हेर्नुहोस्, घाम पनि पुरा लागिरहेछ। सो हाम्रो मुहानहरू है, वाटर सोर्सेस चाहिँ कहाँ छ, कसरी आउँछ भन्ने कुराहरू आज हेर्नुहोस् है ल। हेर्नुहोस्, वाटर सोर्सेस चाहिँ यसरी आएको हुन्छ होइन साथीहरू। रेनिङ सिजनमा त पुरा ठुलो हुन्छ पानी, अहिले चाहिँ अलिकति घटेको त यतिको त इनफ हो है। छ। अनि यो पाइप चाहिँ यहाँबाट निस्किसक्यो भने चाहिँ मलाई आज दुःख भएको। सो फ्रेन्ड्स, अब चाहिँ म यहाँबाट निस्किँदैछु है। यसरी आउँछ हाम्रो घरको पानी चाहिँ, हेर्नुहोस्। यहाँ हेर्नुहोस् त फ्रेन्ड्स, ए यो के हो, सिमरायो चिन्नुहुन्छ होला है, कतिले चिन्नु हुँदैन होला। सिमरायोको कल्टिभेसन चाहिँ यसरी हुन्छ है, उम्रेको पानीमा नै यसरी कल्टिभेसन गर्नुपर्ने हुन्छ यसको चाहिँ। सो एकदम अर्ग्यानिक है। यसलाई चाहिँ मलहरू चाहिँ सायदै चाहिँदैन होला है, पानी चाहिँ पुरा चाहिँदो रहेछ। अहिले चाहिँ त्यति बिक्न छैन, यहाँ चाहिँ काटेर पनि बेचिसक्नु भएको रहेछ है। तर पनि तपाईँहरूलाई भनिराखेको है, सिमरायो चाहिँ यसरी हुन्छ बारीमा है, पानीहरू पुरा हालेर चाहिँ यसरी अर्ग्यानिक सिमरायो चाहिँ यसरी उम्रिन्छ है साथीहरू। फ्रेन्ड्स, म चाहिँ घर आइपुगिसकेको छु है। अनि आजको रिजल्ट पनि आइपुग्यो है। आयो साथी, पुरा गल्यो बल्ल बल्ल। अघि म कति 10:30 बजीतिर गएको होला, अहिले भर्खर एन्ट्री हुँदैछु है। अहिले कति 12हरू बजिसक्यो होला है। पुरा थाक्यो साथीहरू, पानीले चाहिँ एकदमै दुःख दियो है। पुरा पाइपमा पानी भरेछ नि त। सो पुरै पाइपमा पानी भरेपछि चाहिँ पुरा साह्रो पर्छ होइन। अन्त आज चाहिँ मलाई 1.5-2 घन्टा चाहिँ लाग्यो। तपाईँको कहाँ 1 बज्न आँटेछ साथीहरू। अनि म चाहिँ आइपुगेँ होइन। पुरा भोक पनि लाग्यो। खानु पाकिसक्यो दिदी?
भर्खर त भात बसाएको।
हँ?
के गर्नु अन्त म चाहिँ? मेरो त मिसिङ पो हो कि।
पुरा भोक लागिसक्यो।
यहाँ हेर न मैले के बनाएको छु।
अनि तपाईँ चाहिँ यहाँ खाना नपकाएर चाहिँ के हे भयो भयो फोन गरिबस्छ।
यहाँ हेर न हौ, के भएको हौ?
यहाँ हेर्नुहोस्, एकदम सुपर ढिलीको खानापिना हेर्नुहोस् ल।
यहाँनिर मैले आज बनाएको छु मटर आलु हो। अनि यहाँनिर चाहिँ क्यामराम्यान यहाँ।
के हो यो?
यो चाहिँ हो तपाईँको अर्ग्यानिक सिस्नोको दाल। सिस्नोको दाल बनाए। यत्रो सब्जीहरू बनाउनु मलाई टाइम लाग्छ नि।
माम पाक्यो अन्त?
यहाँ बसाइरहेको छु हौ। गाइस, हाम्रो चाहिँ माम ए हामी सानो फ्यामिलीको लागि छोटा सा कुकर में काफ़ी होता है। और मैंने ये बनाया है पटेटो और मटर का सब्जी।
यहाँ हेर्नुहोस्, यता देखाइदिनुहोस् त।
ये है मटर और आलू का सब्जी और साथ में मैंने बनाया है थोड़ा सा करेला, है ना। और इधर इतना ही बनाया और मेरा खाना रेडी होने वाला है।
इतना पकाया, पूरा भोक लाग्यो मलाई चाहिँ।
ये लड़की अभी पानी बना के आई।
फ्रेन्ड्स, मलाई चाहिँ पुरा रिस उठ्यो होइन पानीले। अन्त यो पानीलाई म के गर्नु अब, यसलाई म खाइदिन्छु ल।
हुनु आँट्यो नि त, सिटी लाग्नु आँटेको छ।
थकित भएँ म, थकित।
फाइनली गाइस मैले चाहिँ खाना रेडी बनाइसकेँ है। यहाँनिर यो सिस्नुको दालहरू यो सबै कुरो रेडी भइसक्यो है। र मलाई चाहिँ पुरा भोक लागेर फायर भइरहेछ होइन। अन्त मैले खाना बनाइदिएको हो, यताउति केही नहेरी कपाकप खाँदैछ है। अन्त गाइस अब पानी बनाउनु जाँदाखेरि अलिक प्रब्लमै हुन्छ, जङ्गलको बाटो जान्छ बिचरा, पानी बनाएर आएछ। मलाई त त्यस्तो केही पनि थाहा छैन पानीको बारेमा है, म बनाउनु जान्दिनँ पनि र सक्दिनँ पनि, र उसले नै बनाउँछ घरको है। र मैले खाना बनाएर दिएँ। Thank you so much guys. ल
खोर्सानीले सर्क्यो। Thank you for watching होइन। कमेन्ट सेयर गर्दै गर्नुहोस् ल, हामीलाई यसरी फलो गर्दै गर्नुहोस्। अनि हामी चाहिँ यसरी नै हाम्रो डेली लाइफ तपाईँहरूसँग सेयर गरिरहनेछौँ है। के कस्तो हुँदैछ तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ जरुर गरिदिनुहोस् ल। खोर्सानीले पुरा सर्क्यो फ्रेन्डहरू, साथीहरू।
वाउ, टेस्टी भएछ, भेरी टेस्टी। सिस्नुको दाल is very tasty.